यो अहिलेको दोकान भइहाल्यो, यहाँ परतिर कटेजहरू छ, यहाँ पर चाहिँ घोडामा फोटोसोटो हानिरहेछ क्या। So hello guys, welcome to my another vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। आज चाहिँ म होइन टक्क लुगा सुगा धोएर टक्क बसिरहेको छु अहिले चाहिँ होइन, फाइनल्ली। अनि लुगा सुगा धोइसक्यो, अब चाहिँ पोखरीतिर एकछिन एक झर्को हेर्नु जानु पऱ्यो नि त। यो चाहिँ हाम्रो पल्लोहरूको मोटे भाइहरूको हो होइन। मोटे भाइ के गर्दैछ हेरिकन आउनु न। मोटे भाइ खोइ, मोटे कहाँ छस्? जो हिन्दुल हाम्रो मोटे भाइ चाहिँ यहाँ बसिरहेको छ होइन, कालो अनुहार लिएर कालो ठाउँमा बसिरहेको रहेछ होइन। ए मुस्कान हेर्नु न, मुस्कान, ए मुसुकै हाँस्ने तिम्रो बानीले, मैले जिब्रो निकालेँ है। भाइले चाहिँ मलाई नजाने भनिदिइसक्यो भने म चाहिँ एक्लै नै हिँड्दिनँ आज चाहिँ होइन, किनकि म एक्लै नै हिँड्छु प्रायः जस्तो। आज चाहिँ भाइलाई लगेर जाउँ भनेको थिएँ, नजाने त भनिहालेँ, के लग्नु होइन नजाने मान्छेलाई। म पनि जाने त भनिहालेँ, तर म चाहिँ यस्तो हालतमा छु, चड्डी लाएर बसिरहेको छु। चड्डी मतलब अब त्यो हाफ प्यान्ट भन्छ नि, हो त्यो लाएर बसिरहेको छु। अब चाहिँ त्यो फेरिकन टक्क भएर त जानु पऱ्यो नि त, नभए त अनि यो त कट्टुमा कुदिरहेको रहेछ भनिदिँदाखेरि खतम भयो नि त मलाई त होइन। सो अहिले चाहिँ म एक्लै नै भइसकेँ होइन, किनकि अर्को भाइलाई पनि मैले भनेको थिएँ नि त जाउँ भनेर, त्यो दोकानको भाइ छ क्या, त्यसलाई पनि जाउँ भनेको, त्यो पनि जानु मानेन क्या। किन किन खोइ के भएको, पहिला जानु मान्छे त्यो अलिक रिसाइरहेको छ क्या मदेखि होइन। मैले त केही पनि भनेको थिइनँ त्यस्तो लाग्छ, म त्यस्तै हो, मनमा राख्दिनँ कुरा, जे आउँछ त्यही भनिदिइहाल्छु, त्यही भएर पनि रिसाएको होला। केही छैन, केटाकेटीले बुझ्दैन नि त। अनि म चाहिँ आज चाहिँ एक्लै नै हिँडिदिँदैछु झिलतिर होइन। झिल पुग्न लागिसक्यो अब चाहिँ यहाँबाट चाहिँ होइन। अहिले चाहिँ झिलमा आएर पनि म टक्क चिलमा डोलिदिरहेको छु, झिलमा आएर चिलमा डोलिदिरहेको छु होइन। हाम्रो बोट खेलाउने दाइ चाहिँ यता हुनुहुन्छ होइन। के छ दाइ? चियाबाट चाहिँ अहिले पुरा त्यो हरियोहरू हटाइसकेको छ चियाको होइन, बाँझी पत्ती आइसकेको छ। अहिले चाहिँ यो धुपीको सिन भएकोपट्टि आइदिँदैछु म चाहिँ होइन, उकालो हिँडेर चाहिँ आउँदैछु। तर यहाँ आउँदा लास्टै गल्छ क्या खालि म। यहाँ मुनितिर चाहिँ दोकानहरू छ, अनि यो झिलको पानीहरू चाहिँ सुक्न आँटिसक्यो भन्दैछ क्या, जतासुकै यो निर्माण कार्य हुँदैछ नि त, जुन कटेज सटेज बनाउने यताउता भइरहेछ क्या धेरै जस्तो। अनि त्यही भएर चाहिँ पानी सानी सुक्न आँटिसक्यो भन्दै यताउता दाईहरू, यहाँको दाईहरू मसँग कुरा गर्नुहुँदै थियो। यहाँनिर चाहिँ घाम लाग्दा पनि टेन्सन छैन, यस्तो बस्ने छारीहरू छ होइन, रुखहरू। सो म छिटो नै गलिहालेँ, त्यही भएर यहाँनिर आएर टक्क बस्दिएको होइन। यहाँ टक्क एक राउन्ड घुम्ने हो नि त, यसो हावा खानुको लागि आएको म चाहिँ। टुरिस्ट चाहिँ आज त्यस्तो साह्रो छैन, अनि अलिअलि मात्रै छ। त्यही भए पनि हेर्दै आँखा रसाउने खालको हेऱ्यो नि, एक दुईजना मात्रै देखेँ, त्यस्तो आँखा रसाएन र पनि मेरो। अनि त्यही भएर चाहिँ हल्का ल्याङ लाग्यो क्या। यो अहिलेको दोकान भइहाल्यो, यहाँ परतिर कटेजहरू छ, यहाँ पर चाहिँ घोडामा फोटोसोटो हानिरहेछ क्या आन्टीहरूले, भन्नु कि खोइ के भन्नु अब। अहिले त म झ्याप्पै नै चियाबारीभित्रै पस्दिरहेको छु होइन, यहाँनिर बसेर टक्कै हजुरहरूसँग कुराकानी गर्नको लागि होइन। अनि मेरो चाहिँ कति 282 भनौँ न, 282 सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ होइन। त्यसको लागि चाहिँ thank you सबैजनालाई, सब्सक्राइब जो जसले गर्नुभयो होइन। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला होइन। 700 चाहिँ यसरी दिनुपर्छ होइन। तपाईँहरूलाई मेरो भ्लग हेर्दाखेरि होइन, म एकै ठाउँ मात्रै गएको जस्तो देख्छ यताउता होइन। अस्तितिर चाहिँ बाइकमा कुद्थेँ, आज बाइकको कामै छैन होइन। अनि यताउता कुद्नु चाहिँ किन पाउँदिनँ भने मेरो कामै त्यस्तो छ क्या, म चाहिँ होटलमा गर्दै बस्थेँ, अनि त्यत्तिकै काम गर्दै अनि घरतिर पनि जान्छु म, त्यस्तो गर्छु नि त। अनि यो चाहिँ घुम्नु सुम्नु चाहिँ अलिक म पाउँदिनँ क्या, घुम्नु सुम्नु पाएको बेलामा तपाईँहरूलाई म निकालेर देखाइदिइहाल्छु भ्लग होइन। तर म आजकल चाहिँ घुम्नु सुम्नु पाएको छुइनँ, अब एक दुई दिन बादमा चाहिँ घर जाने, एक दुई दिन पछि चाहिँ होइन। अनि मैले तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सिसकेको छु, किनकि मैले आज त्यो हाफ कट्टु छोडेर यो लाएर आइसकेको छु। यो पनि कट्टु जस्तो आधी फाटिदिएको छ होइन। त्यही नै हो, अरू त म चाहिँ आज चाहिँ सुको टाट भएर आइदिएको झिल आउँदा पनि होइन। मसँग मतलब त्यस्तो फेवा छैन नि त, फेवा अहिले फेवाको पुरा जरुरत छ क्या मलाई, कसैले हालिदिनु सक्नु भने हालिदिनु होइन। फेवा छैन मसँग चाहिँ अहिले, फेवा मतलब हाम्रो राई भाषामा चाहिँ पैसा भनेको मैले चाहिँ होइन।
अब टक्कै यो झिलपट्टिबाट पनि यतापट्टि निक्लिने बाटो छ, यो बाटोबाट निक्लेर चाहिँ टक्कै म चाहिँ लाग्दिने हो। तर मैले बाटो बिर्सेँ जस्तो लाग्दैछ आज आएर। यस्तो सानो गोरेटो छ क्या होइन, यो बाटो चाहिँ टक्कै यहाँ निक्लिन्छ कि भन्ने मेरो आशा हो। निक्लियो भने चाहिँ राम्रो हो होइन। म चाहिँ एक झर्को झिल पुगिकन आइसकेँ होइन। तपाईँहरू पनि म जस्तो नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ भने चाहिँ होइन, सपोर्ट गरागर गर्दा हुन्छ एकअर्कालाई होइन। सो त्यही नै हो, आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु होइन। धन्यवाद।